बालेन शाहको कुरा छ, उनको यो काम रफ्तार।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन।
न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न।
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के के कुरा नि तपाईँसँग?
चाहिँ गुन्डा शैलीमा देखियो यो यहाँ भनाइ सुन्दाखेरि सुन्न त्यो दिनु पर्यो होइन।
त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो नि, सचिवले जानकारी दियो दिएन। सडक विभागले आफ्नै मापदण्ड, आफैले बनाएको मापदण्ड न्यु रोडमा फलो गरेको छैन। त्यो मापदण्ड विपरीत जाने हो, संविधानमा के अरे यो सडक ऐन नै संसदमा फेर्छन् भने हाम्रो कुनै समस्या छैन। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने।
तपाईँले फलो गर्ने कि नगर्ने, म एउटा थोरै प्रश्न गरौँ यो सहरमा।
नियम कानुनले माग्यो, मान्छेले माग्यो, मान्छेलाई चाहियो, हिँड्न गाह्रो भयो, गाडी चलाउन गाह्रो भयो, जे गर्न गाह्रो भयो, त्यो हिसाबले त गर्नु पऱ्यो नि काम।
हेर्नुहोस्
मापदण्ड विपरीत काम गर्ने।
के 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 गर्नुपर्छ, के के गरिन्छ भन्ने विकास हिसाबले डेभलपमेन्ट स्टडिजमा के छ भने
अब सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त? यहाँनिर आज एजेन्डा पनि आएको होला, कतै फुटपाथको ठेक्का लगाइसक्यो, त्यहाँ बनाउन सम्भव भएन भने सर्छ पऱ्यो त्यो।
विषयान्तर नगरौँ। समय होइन, समय प्रमुखज्यू समय थोरै छ है, त्यो भएको कारणले
हजुर, न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यो वडा अध्यक्षको बिचमा के गर्न खोज्नु भएको? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्।
सबै वडा अध्यक्षहरू पार्टीका भ्रष्टहरू छन्, अब गर्ने के त्यहाँ?
अब
मैले त भन्छु बालेनले एउटै काम गरे पनि पुग्छ क्या, घुस नखाइदियो हो, त्यति एउटा गरिदियो भने पुग्छ, त्योभन्दा बढी चाहिँ यिनले गर्न सक्ने यो संरचनाले दिँदैन।
दीपक ज्ञवालीजी, स्वागत छ लगायत टिममा।
जय होस्।
बालेन शाहको कुरा छ, ऊ स्थानीय तहका मेयर भए पनि उनले गरेका उनको यो काम रफ्तार
मैले त भनेको छु बालेन शाहले उठ्दैखेरि चाहिँ नि मैले भनेको थिएँ क्या, पहिलो कुरा त उनी उठ्नु नै जित हो, हारे पनि, किनभने यो पुरानो यो भ्रष्ट व्यवस्थालाई च्यालेन्ज गर्न कोही त आयो, उनी हर्क साम्पाङ गोपी हमाल आएर न यी अहिले घन्टीहरू चाहिँ हामी पनि आउनु पऱ्यो भने आएका हुन् नि।
एकदम हो,
भन्नुको मतलब यिनीहरूले युवालाई एउटा किसिमको होप दिएका हुन्, त्यही ठुलो कुरो भन्छु म। बालेन शाहले अरू काम केही नगरेर उठेर मात्रै झिनो मतले हारेको भएदेखि पनि जित्या भन्छु म त है, तर जित्यो, यो त झन् एक्सपेक्टेड थिएन।
त्यो पनि जित्यो हुन्थ्यो, तर जित्यो, अत्याधिक मात्रै जित्यो।
अब म भन्छु के भने मैले भन्छु अब यिनले त्यहाँ गर्न सक्ने कमै छ, किनभने यो व्यवस्था यो संरचना यस्तो छ त सबै वडा अध्यक्षहरू पार्टीका भ्रष्टहरू छन्, अब गर्ने के त्यहाँ?
अब अहिले बालेन चुप छन्, के गर्दैछन् बालेन भन्ने मान्छे यहाँ परिरहेको छ, यो के हो?
अब के गर्ने, कतिखेर आएर हिँड्ने होला, तर जे होस् काम। मैले त भन्छु बालेनले एउटै काम गरे पनि पुग्छ क्या है, घुस नखाइदियो हो, त्यति एउटा गरिदियो भने पुग्छ, त्योभन्दा बढी चाहिँ यिनले गर्न सक्ने यो संरचनाले दिँदैन। उदाहरण तपाईँलाई म दिउँ अर्को होइन, अब काठमाडौँ ठुलो छ है, अब काठमाडौँ कुरो नगरौँ, अरू पालिकाको कुरो गरौँ न होइन। अब जनकपुर भनौँ न, बुटवल, विराटनगर पनि ठुल्ठुला हुन् होइन, भनौँ न धरान होइन, अब त्यस्तै चाहिँ नि भरतपुर, हेटौँडा होइन।
विराटनगरका कुरा, पोखरा ठुलै छ।
म धेरै अगाडि झन्डै 40 वर्ष अगाडि पोखरेलको मेरो सीमा सरकारको जागिर खाँदाखेरिको मेरो लास्ट जागिर त्यही हो क्या होइन, त्यो काम। त्यसपछि मैले राजीनामा गरेर हिँडेँ है, आफै छुट्टै काम गर्छु इन्डिपेन्डेन्ट, सरकारी उसमा बसेर हुँदैन भन्ने। त्यो बेला एउटा पोखरेल कमिसन, वीरेन्द्र केशरी पोखरेल राष्ट्रिय पञ्चायत सदस्य थिए, उनी सडक विभागको चिफ इन्जिनियर पनि थिए पहिले, उनको अध्यक्षतामा म र बिहारी कृष्ण श्रेष्ठ दुईवटा सदस्य भएर त्यो बेला विश्व ब्याङ्कले 12वटा सहरमा 12 वर्ष काम गरेको थियो खानेपानीको, र त्यो काम चाहिँ कामयाबी नै भएन क्या होइन। 24 घन्टा पानी सप्लाई गर्ने भने यहाँ 2 घन्टाभन्दा बढी चाहिँ हप्ताको कहीँ नआउने पानी होइन। त्यसैले यो के भयो भनेर विश्व ब्याङ्कको काममाथि छानबिन गर्न बनाएको एउटा आयोग थियो, पोखरेल कमिसन भनिन्छ त्यसलाई, त्यसको हामी सदस्य है। हामीले त्यो बेला गरेको कामको अहिले पनि चाहिँ त्यसको भनौँ न त्यसले त्यहाँ भनेको कुरा अहिले पनि सान्दर्भिक छ है। एउटै कुरा मात्रै जान्छु, त्यहाँ थुप्रो कुरा छन्। एउटा कुरा हामीले के भन्यो भने खानेपानी, र म अहिले यसमा के थप्छु भने विद्युत वितरण होइन, खानेपानी विद्युत वितरण जस्ता कुराहरू नगरपालिकाको जिम्मामा छोड्नुपर्छ। तपाईँले त्यो नगरिकन अब तपाईँ हामीले कम्प्लेन गर्छ नि, हिजो भर्खर चाहिँ नि सडकले बाटो खनाएको थियो, अहिले आएर फेरि खानेपानीले खन्यो, अनि फेरि आएर ढलले खन्यो, अनि फेरि आएर टेलिकम्युनिकेसन खन्यो भन्छ नि। एवं एउटा मालिक भए पो तपाईँको घरमा तपाईँ मालिक भयो, तपाईँलाई त्यहाँ पानी पनि ल्याउनु पऱ्यो, यो पनि ल्याउनु पऱ्यो, एकैचोटि खनेर गर्नुहुन्छ नि काम तपाईँले, कि तपाईँ एउटा मालिक होइन, यहाँ त को मालिक भन्ने नै ठेगान नभए भइदियो क्या होइन।
हो
यो अहिले तार, बिजुलीका तार, इन्टरनेटका तार, टेलिफोनका तार, ए बाबा नगरपालिकाले काम गरेर राम्रो भने के गर्यो, मुठो बारे मात्रै छ, त्यहाँ केही काम भएको छैन। हेर्नु त खालि आएर एउटाले बेरेर मुठो बारे मात्रै छ, तल हेर्नुहोस् ती तल देख्नुहुन्छ होइन।
हो, जाइँदै रहेछ।
किनभने त्यहाँ त्यो लाइनमा कसरी जाने, इन्टरनेटको कसरी जाने, बिजुलीको कसरी जाने, टेलिफोनको कसरी जाने भन्ने कुरो त मालिकले भन्नु पऱ्यो नि। तपाईँको घरमा तपाईँले कहाँबाट तार छिराएर कता पठाउनु भने तपाईँको काम हो नि, होइन? अब त्यो काम गर्न हामीले के भनेको थियौँ भनेदेखि चाहिँ नि खानेपानी यो चाहिँ पालिकालाई दिनुपर्छ जिम्मा, होइन? त्रिपुरेश्वरको त्यो संस्थाले, त्रिपुरेश्वर छ नि खानेपानीको, त्यसले 12वटा सहर हेर्ने।
हो।
हामीले पोखरीको विषयमा यो त नचाहिने काम हो। विराटनगरमा एक ठाउँमा पाइप फुट्यो भने त्यहाँ चाहिँ एउटा भाल हाल्नु पऱ्यो भने रिक्सामा गएर जोगबनीमा भाल किनेर ल्याउन सक्ने ठाउँमा मान्छे काठमाडौँ आएर स्वीकृति लिएर काठमाडौँबाट फर्केर गएर के गर्ने, कहाँ टेन्डर के गर्ने, नचाहिने काम हो नि यो त। पालिकालाई म यो किन जोडिरहेको छु सुशासनको कुरामा भने एउटा जाब अब सामुदायिक विद्युत त मैले त्यो जमानामा सुरु गर्दा 20 वर्ष अगाडि है, त्यो त गाउँको लागि मात्रै एउटा मुगलिङ मात्रै सहर हो जहाँ समुदायले आफै वितरण चलाउँछ। सामुदायिक विद्युत भने उत्पादन होइन कि, आएको बिजुली प्राधिकरणसित थोकमा किन्ने र आफैले वितरण गर्ने, राम्रोसँग चलाएको छन्। चलेको ठाउँ दक्षिण ललितपुर गएर हेर्नु यिनीहरू चलेका छन्, होइन? अच्छा, अब त्यो प्राधिकरणले या यो माओवादी काङ्ग्रेसले त्यसलाई निमित्यान्न पार्न धेरै कोसिस गरे, सकेका छैनन् अहिलेसम्म क्या, होइन? त त्यहाँ के देखियो भनेदेखि चाहिँ नि यो समुदायले आफै बिजुली भनेपछि पालिकाहरूले आफै बिजुली आफै खानेपानी चलाउने भने अब यहाँ के अरे सङ्घीयताका ठुल्ठुला कुरा गर्नेहरू यति पनि विकेन्द्रीकरण गर्न तयार छैनन् यहाँ। ए बाबा देऊ न पालिकालाई, ल बिजुली भोलिदेखि तपाईँहरू चलाउने आफ्नो प्राधिकरणसित सम्झौता गर्नुहोस्, वितरण बिजुली आफै गर्नुहोस्, होइन? फाइदा के हुँदो रहेछ भने बिजुलीको चाहिँ खानेपानी पनि त्यस्तै क्या। अहिले बिजुलीको चाहिँ समुदायले चलाउँदाखेरि के भने प्राधिकरणलाई अब त्यो डाँडा टुप्पामा त्यो त्यो घरमा मान्छे पठाएर बिजुलीको मिटर रिड गर्नु त सम्भवै छैन नि, हुँदै हुँदैन। बिल त एकदम हाई छ। समुदायले गर्दा त तिर्दैछ, तुरुन्त तिर्छन्, उनीहरूको आफ्नो के के सिस्टम छ चलाउँछ त्यहाँ।
भन्छ यी कुराहरूलाई पनि सुशासनमा जोड्न सकियो अब
अब सुशासन, ए बाबा यो सानो कुरोले सुशासन राम्रो हुन्थ्यो क्या विकेन्द्रीकरणबाट सामान्य, तर यिनी त्यति पनि तयार छ किन मलाई सोध्नुहोस् अब।
सामान्य कुराले हो। अब अन्तिममा अब हामी निष्कर्षमा चाहिँ के पुगौँ भने हजुर हो
हो, सैद्धान्तिक कुरो चाहिँ यहाँ किन भनेदेखि नेपालभरिको एउटै ठेक्कापट्टा गर्न पायो भने त 10% त गम्मै आउँछ।
अनि
किन दिने त्यो मेयर त्यहाँको त्यहाँको त्यहाँ फलानु एमाले मेयर रहेछ, त्यहाँ काङ्ग्रेस रहेछ, हाम्रो पार्टीको होइन, के हो, किन दिने? आफैले चाहिँ एसियाली विकास ब्याङ्कको, वर्ल्ड ब्याङ्कको ठुलो प्रोजेक्ट एउटै प्रोजेक्टमा ग्वाममा ठेक्कापट्टा गर्ने, यही हो।
व्यवस्थाका कुरामा दलीय व्यवस्थामा यस्तै हुने, संसदीय व्यवस्थामा यस्तै हुने, गठबन्धन यस्तै हुने।
खै अरू देशमा त भएको छैन, हाम्रोमा मात्र किन
यो गठबन्धनमा, यो गठबन्धन कस्तो गठबन्धन हेर्नुहोस् न, अब ल दिए रविले, तर रविले पछि फेरि गगनका अगाडि बाखा तेर्साइदियो भने के हुन्छ त?
ठगबन्धन?
अनि यस्तै भइराख्ने रहेछ नि त आखिर। अनि
त्यसैले यो व्यवस्थै चल्दैन भने त्यसैले हो।
हो यसको कुराको
यो व्यवस्थै भ्रष्टताको जगमा अडेको छ। 12 बुँदे चाहिँ नि भ्रष्टता थियो त्यो, किनभने नेपालको राजनीतिको साँचो मुगलाइन साहु युरो साहुलाई बुझाएको हो त्यो 12 बुँदेले, होइन? अनि त्यसमा 5 बुँदे सहमति त राजासँग भयो, त त्यो 5 बुँदे सहमतिमा राजा फाल्ने पनि कुरो थिएन, यो 27 सालको संविधान फाल्ने कुरो पनि थिएन, होइन? यी सब चाहिँ नि पछि आफ्ना आफ्ना चाहिँ नि स्वार्थ अनुसार अब गिर्जालाई पहिलो राष्ट्रपति हुनुपर्ने, होइन? अब माओवादीहरूलाई चाहिँ आफै शासनमा गएर त्यहाँ जे पाए त्यही गर्नुपर्ने, एमाले पनि त्यही, होइन? गर्दाखेरि यिनीहरूले भ्रष्टता चाहिँ 12 बुँदेदेखि नै ल्याएका हुन् क्या यो, होइन? राजा फाल्ने, 27 सालको संविधान फाल्ने, यो सबै काम जुन संविधानमा शपथ खाएका छन् त्यही संविधान विरोधी कसरी काम गरे यिनीहरूले? भ्रष्टता त त्यो हो कि होइन? ल भन्नुहोस् त, नैतिक भ्रष्टता हो त्यो, पुरा राजनीतिक नैतिक भ्रष्टता, होइन?
एकदम
अब त्यस्तो जगमा अडेको व्यवस्था चल्छ भनेर आश गर्नु, होइन? यहाँबाट मलाई उदेक लाग्छ कि हाम्रो मित्रहरूसित अब त्यो हुन्छ छलफल, अब कतिपय कुरो मिल्दैन, सबै पुराना मित्र हुन्, होइन? प्रजातन्त्रको विकल्प भने झन् बढी प्रजातन्त्र, या लोकतन्त्रको विकल्प भने झन् बढी लोकतन्त्र भन्छन्। यो सुन्दाखेरि वाह क्या क्या राम्रो कुरो है, लोकतन्त्रको विकल्प झन् बढी लोकतन्त्र, त्यो जतिको स्वाट कुरो केही पनि होइन संसारमा।
हो, यहीँ हेर्छु न। अब जनताको लोकतन्त्रमा जनताको मतलाई महत्त्वका साथ ठान्ने हो भने पनि काङ्ग्रेस भित्तामा पुगेको छ, प्रचण्ड आइरहेको छ नि त यहाँ।
हो त नि, होइन?
यो के हो त? यो चाहिँ किन यस्तो भयो? यो शक्ति चाहिँ कस्तो?
यिनीहरूलाई सबैलाई थाहा छ, सबैले सबै फटाइ गरे हो, कहाँ फटाइ गरे, के गरे, कुन फटाइमा कसले कोसित कति कम्प्रोमाइज गरे अगाडि, यो सबै छ नि त। गर्दाखेरि यिनीहरू यति कम्प्रोमाइज छन् अहिले है कि एकअर्का विरुद्ध चाहिँ पहिले केही गर्न पनि सक्दैनन्, होइन? अब गर्न खोजे अलिकति तर्साउनलाई गर्छन्, अनि दुईवटा कुरा चाहिँ त्यहाँ अलिकति स्वार्थ मिलेपछि त्यो पनि सामसुम पार्छन् यिनले, सबै सामसुमवादमा गएको छ नि त अहिले।
ओली र माकुनेको खुल्ला गर्नुपर्ने स्थिति भन्थ्यो, अब अहिले टाँसिएको छ फेरि यो के हो? अनि
यो चाहिँ सिद्धान्तविहीनता हो यो, होइन?
हो
भने भ्रष्टताको जगको आधारै त्यही हो, होइन? त्यही हो।
अब यसलाई तल हेर्ने फलोवर्स यी कार्यकर्ताहरूको कुरो के यहाँ छ नि त महत्त्वपूर्ण कुरा त, किन परिवर्तन हुन सक्दैन?
हो, सबभन्दा समस्या त त्यहाँ, त्यसैले त्यहाँबाट आउनुपर्ने।
सुशासन त त्यहाँबाट आउनु पऱ्यो नि अझ।
तर कुन पार्टी पार्टी अनुसार चलाएछ मलाई देखाइदिनुहोस् त। नेपाली काङ्ग्रेसले आजसम्म नीति सम्मेलन गर्नै सकेको छैन। नेपाली काङ्ग्रेस जुन बेला गर्यो 6 महिनापछि नीति सम्मेलन गर्ने भने एक कार न्यु पारेर अर्को न्यु पारेर 2-3 वर्ष खाइसक्यो होइन। अहिले आजसम्म काङ्ग्रेस पार्टीको नीति के हो भन्ने चाहिँ गर्न सकेको छैन। एमाले चाहिँ बल्ल आएर हिजो एउटा गर्यो, तर पनि कस्तो भने त्यहाँ उठ्या प्रश्न कति वास्तविक तलैबाट उठेर ल्याएको हो भन्ने त्यो अब एउटा प्रश्न त होला, तर काङ्ग्रेसभन्दा त अहिले राम्रोसँग गर्यो। तर के गर्यो भने त्यहाँ पनि समस्या कस्तो भनेदेखि चाहिँ नि यिनीहरूको भित्रै तलैदेखि आएको पार्टी सिस्टम भने त तलैदेखि आएर चाहिँ नि नीति बन्नुपर्ने कुरो हो नि। यो त माथिका बाले, ठुला बा के बा, आजकल अनेक बा छन् नि यहाँ त होइन, तिनीहरूले यो भन्दैपछि तलका कार्यकर्ता चुप गर्दाखेरि के भइदियो भने पार्टी पनि पार्टी हिसाबले चलाएको छैन, त्यहाँ भ्रष्टता आइसक्यो क्या होइन। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो उदाहरण त नेपाली काङ्ग्रेसै छ।
त ऊ आफै अहिले भ्रष्टाचार विरोधी भनेर संसद अवरोध गर्छ, ऊ आफैले बखेर झिक्छ। यो हजुरले भने जस्तो यो त भएन नि त। अब यसको समाधान निष्कर्ष के त? जति गफ गरेर कुरो हो के?
अब त्यसैले मैले भने अब यो हामी अलिकति सुशासन के भन्ने र त्यो कसरी ल्याउने भन्ने कुरामा अब विवाद गर्नु पर्यो। आज नै सोल्युसन तपाईँसित कुरा गरेर मैले एकदम चाहिँ वेद वाक्य तपाईँलाई दिने, सबैलाई पस्किने कुरो आउँदैन, तर डिबेट चाहिँ गर्न थाल्नु पऱ्यो।
पनि भएन।
किनभने यो तथाकथित यो चाहिँ नि बहुदलीय व्यवस्था होइन, लोकतन्त्र, यो चाहिँ नि सुशासनको यसमा चाहिँ नि लेस पनि बाँकी रहन्छ
यहाँ अख्तियारको कुरा जोडिएर सुशासनको खोइ त
होइन। यो पनि होइन, अख्तियार यो सिआइबी होइन, यिनीहरूको के देखियो भनेदेखि चाहिँ अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, बडो मिठो छ, त्यो चाहिँ नेपालीमा त्यति प्रचलनमा आएको छैन क्या।
सिआइबी
एउटा के भनिन्छ भने कानुनको शासन भनिन्छ नि होइन, रुल अफ ल।
विधिको शासन।
तर रुल अफ ल नभएर रुल बाई ल भएको छ क्या। तपाईँ मेरो विरोधी, तपाईँ लगाइदिन्छु यहाँ अब चाहिँ सिआइबी लगाइदिन्छु, अख्तियार लगाइदिन्छु भने जस्तो होइन। त्यसको कामै होइन नि सिआइबी अख्तियारको, उनी त छुट्टै काम गर्ने हो त्यहाँ। मोदीले पनि त्यही गरिरहेको छन् इन्डियामा विरोधीहरूलाई, अब केजरीवाललाई लगेर चाहिँ दिल्लीको त्यत्रो मेयरलाई लगेर जाइरहेछ जेलमा। होला बदमासी सबै होला, तर प्रश्न त के देखियो भने चाहिँ नि कानुनलाई प्रयोग गरेर क्या होइन, कानुनको शासन होइन कि कानुनद्वारा शासन भने कानुन लगाएर विरोधीलाई ठेगान लाउने शासन। त्यसले गर्दा त्यो पनि भ्रष्टताको अर्को कुशासनको एउटा अर्को नमुना हो नि त। किन मान्छेलाई अब विश्वासै छैन होइन। त्यसैले गर्दाखेरि हामीले अहिले गर्नुपर्ने अब के भन्नुहुन्छ तपाईँ होइन, सजिलो आन्सर छैन, तर त्यो भनौँ न करिब 25 देखि 35 को पुस्ताले यो विवाद अब चाहिँ नि डिस्कोर्स भन्छौँ तपाईँहरूलाई चाहिँ नि के भन्छ भने भाष्य निर्माण गर्ने क्रममा चाहिँ नि अलिकति अन्तर्क्रिया चाहिँ गर्नै पर्यो त्यो।
हो, नयाँ आएकोमा म यसैमा कुरा गर्छु। जस्तै बालेन शाहको कुरा छ, ठुलै राम्रै विषयवस्तु लिएर हामी आएका छौँ। सुशासन साँच्चै नै नेपाल अनि सुशासन इतिहास र यो बिचका कोरिलेसन हेर्ने हो भने यो सुशासन साँच्चै नेपालको सन्दर्भमा इतिहासमै कोट्याउनु हजुर, यो के के हिसाबमा आयो सुशासन र कस्तो अवस्थाबाट सुरु भयो?
अब यो मजा के छ भने तपाईँले आज उठाउनु भएको यो प्रश्न है, यो वास्तवमा आफूलाई नयाँ पुस्ताका राजनीतिकर्मी भन्नेहरू जसलाई इन्ट्रेस्ट छ होइन, तिनीहरूले राम्रैसँग यो विवाद छलफल गर्नुपर्ने विषय हो यो है। त्यसैले आजको हाम्रो कुरो कस्तो हो भने त्यो छलफललाई अलिकति मसला पुगोस् भन्ने हो कि। अब के निष्कर्ष हुन्छ त्यो आउने पुस्ताका नेतृत्वले गर्ने हो, किन पुरानो पुस्ताको राजनीतिज्ञहरूले त फेल भइसक्यो, त्यो त तिनको बारेमा कुरा गरेर समय बर्बाद गर्नु चाहिँ त्यो आवश्यकै छैन।
पुरानोलाई कहाँ कसरी डिटरमाइन गर्ने?
30 वर्षसम्म को शासनमा छन् ल भन्नुहोस् त, कुनै होइनन्।
हो,
यहाँ के रे क्रान्ति भयो रे, यत्रो आयो रे नेपालमा परिवर्तन, मान्छे त उही छन् 33 वर्षसम्म 34 वर्षसम्म होइन, उही होइन नेता माथिका टाउकेहरू नि त, उही शेरबहादुर, उही माधव नेपाल, उही ओली, उही प्रचण्ड 37 वर्ष भएछ आफ्नो पार्टीको त्यो खेमाको चाहिँ टाउके भएर बस्या है, तिनी नै छन् गएको 34 वर्षसम्म त होइन।
बाँचेका मान्छे उही छ।
त भनेपछि आजको स्थितिको लागि 240 वर्षलाई पृथ्वीनारायण शाहलाई दोष दिने कि यिनलाई दिने प्रश्न त आयो नि। र यिनले चाहिँ नि आफ्नो शब्दजालले धेरैलाई बेकुफ बनाएर त यतिसम्म त खाए, अब धेरै दिन जाला जस्तो छैन त्यो। दुइटै राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय परिवेशले पनि होइन, अन्तर्राष्ट्रिय परिवेश त डरलाग्दो हिसाबले अहिले उलटपुलट भइरहेछ नि, त्यसको नतिजा त नेपाललाई पनि आउँछ।
सुशासन वास्तवमा डाइरेक्ट हुने होइन, भएको भ्रष्टाचार जोडिन्छ अथवा अरू व्यक्तिलाई हटाउने सक्ने कारवाही गर्ने क्षमता भएको राणाकालदेखि नै गरौँ न। त्यो बेला सुशासन थियो भन्नुहोस् इतिहास।
अब प्रजातन्त्र थिएन होला, तर सुशासन त थियो नि।
कसरी हुन्छ?
मैले धेरैचोटि उदाहरण दिने गरेको छु, यो मैले सुनेको, अब बुढापाकाहरूबाट सुनेको कुरा गरौँ न होइन है।
कथन हो।
कस्तो थियो अरे भनेदेखि चाहिँ नि चन्द्र शमशेरकै कुरा गरौँ, सबभन्दा लामो शासन गरेर त उसैले हो जङ्गबहादुरपछि होइन। त उनको शासन कसरी टिक्यो त होइन? नराम्रो शासन भयो भने त अहिले मात्रै होइन, पहिले पनि त फालेका छन् नि। फरक फरक साम्राज्यहरू जुन आए भारतमै हेरौँ होइन, मौर्य साम्राज्य, अशोकको होइन, यी सबै यत्रो लडाइँ लडेर आएको होइन अशोकहरू। तर जे पछि उनले त्यो स्थापित गरे, तिनले सुशासन नचलाएको भए त त्यो त 10-15 वर्ष पनि टिक्दैन थियो, त्यो यो त पुस्तौँ टिक्यो नि त त्यो होइन। के कारण त होला नि। अब राणा शासन पनि हामीले गाली गर्छौँ, ठिकसँग गाली गर्छौँ, त्यो एक परिवारको एक दलीय नरसंहार गरेर शासन हत्याएको धेरै कारण छन् त्यहाँ होइन।
एक तन्त्रीय
हुन त अहिले पनि नरसंहारै गरेर हत्याएका हुन् होइन, जङ्गबहादुरले भन्दा बढी मान्छे मारेर होला नि, बढी मान्छे त जङ्गबहादुरभन्दा बढी मारे होला नि यिनले होइन।
अलिकति कम हो सबै पार्टीको हिसाब गर्दाखेरि।
अब सबैको गऱ्यो भने त झन् बढी हुन्छ, अब त्यो कुरै छोडिदिनुहोस् न होइन।
बढी हो।
होइन, पञ्चायतमा भन्दा बढी त यिनको शासनकालमा मान्छे मरिसक्यो नि होइन, यतापट्टि नजाउँ अहिले है। त राणा शासनलाई हेर्दाखेरि उदाहरण दिने सुशासनको भन्दाखेरि कस्तो हुँदो रहेछ भने, यो कुरो त्यहाँ जानु अगाडि एउटा म के भन्छु भने, एउटा चिनमा राम्रो डिबेट यो भइरहेछ क्या। अनि एउटा एरिक ली भन्ने यो अर्थ राजनीतिमा PhD गरेको अमेरिकाबाट, तर मान्छे चाइनिज हो, तर ऊ ब्याङ्कर हो, अर्थ राजनीतिको प्रोफेसर भएर बस्ने ब्याङ्कर। उसले धेरै विवाद अमेरिकामा गरेको छ र भन्छ तिम्रो अमेरिकाभन्दा हामी बढी चिन प्रजातान्त्रिक छौँ भन्छ क्या। अब सुन्दाखेरि त कसरी हुन्छ र यार, अमेरिका त प्रजातान्त्रिक मुलुक हो, चिन चाहिँ नि एकदलीय पार्टीको मुलुक हो भनिन्छ नि होइन। उसले यति राम्रोसँग व्याख्या गर्छ। उसले के भन्छ त्यहाँ भनेदेखि चाहिँ नि, समाज सुशासन र प्रजातन्त्र भन्ने कुरो राम्रोसँग हेर्ने हो भने हेर्नुपर्ने कुरो के हो त? खालि भोट गरेर मात्र त हुँदो रहेछ। भोट गरेर कस्ता कस्ता फटाहरू आए त हामी कहाँ हेर्दाखेरि त अरे बिहारी कृष्ण श्रेष्ठको भाषा सापट लिने हो भने चोर डाँका ज्यानमारा तस्कर नै आए होइन।
अहिलेसम्म हेर्दा अहिलेसम्म त्यही आए।
त भनेपछि भोट मात्रैले त सुशासन ल्याउँदो रहन्छ नि, र त्यसलाई मात्रै प्रजातन्त्र भन्न त मिल्दो रहन्छ। यो एरिक लीले के राम्रोसँग एउटा कुरा गरिरहेको छ भने, उसले भनेको कुरो के छ भनेदेखि चाहिँ नि, अङ्ग्रेजीमा भन्छ उसले एकाउन्टेबिलिटी र पर्फर्मेन्स। अब नेपालमा भन्ने हो भने एउटा चाहिँ उत्तरदायित्व र चाहिँ नि पर्फर्मेन्स भनेपछि क्षमता, माने क्षमता भन्दा पनि ऊ हो, माने के ल्यायो त उसले भन्ने होइन, उसले के दियो त आउटपुट होइन।
उत्तरदायित्व, जवाफदेहिता, क्षमता, आउटपुट।
अब चिनमा के दियो त भन्दाखेरि चाहिँ नि, ल एकदलीय पार्टी होला रे त्यहाँ। पहिलो कुरो त उसको के छ भने उसले 440 करोड मान्छेलाई, विश्व इतिहासमा नभएको कुरो, 40 करोड गरिबलाई गरिबीको रेखाभन्दा माथि ल्याइदियो।
40 करोड।
भारतले सकेको छैन यो 40 करोड, सानो कुरो होइन हो क्या होइन। कसै सकेको छ? अमेरिकामा अहिले झन् झन् गरिब भएको छैन। अहिले सान फ्रान्सिस्को, म त बर्कलीमा चाहिँ नि पढेको, त्यो पानीको त्यो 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 के अरे बे भन्छ, बेको उतापट्टि सान फ्रान्सिस्को, यतापट्टि हामी चाहिँ हुन्थ्यौँ क्या। त्यो मेट्रोमा गयो भने 20 मिनटमा पुगिने होइन। सान फ्रान्सिस्को यति राम्रो, यति सुन्दर सिटी थियो हामी पढ्दा त्यो 30 वर्ष अगाडि होइन। अहिले आएर चाहिँ त्यो यति कुरूप भएको छ त्यो होइन। दिउँसै फेन्टेनेल खाएर चाहिँ नि बाटोभरि लडेका चाहिँ नि ड्रग एडिक्ट, फोहोर। यो अस्ति जी जिनपिङ त्यहाँ जाँदाखेरि चाहिँ नि सबै त्यो जी जिनपिङ बसेको एरियालाई चाहिँ कोर्डन अफ गरेर होटेलको सबै त्यो होल क्षेत्र नै राख्नु पऱ्यो, किनभने विदेशीले देख्ला भनेर। अमेरिकाको त्यो हालत छ क्या होइन। त मान्छे त्यहाँ के भने झनै धनी झन् धनी भइरहेछ, गरिब झन् झन् गरिब भइरहेछ। त्यो ठुलो त्यो अमेरिकाको समस्या आइरहेछ।
ग्याप बढी भयो।
अब चिनमा उसले के भन्छ, 40 करोड मान्छेलाई चाहिँ गरिबीको रेखाभन्दा माथि उठायो यो व्यवस्था। पहिलो कुरा त पर्फर्मेन्स, चिनलाई एउटा शक्ति राष्ट्र बनायो पर्फर्मेन्स। जस्तै पुटिनले पनि रसियालाई त्यो बोरिस जेल्सिनको टाइममा ध्वस्त भयो रसियालाई शक्ति। अब तपाईँलाई मन नपर्ला पुटिन, मलाई मन नपर्ला, त्यो छोडिदिनु कुरा, रसियालाई त मन परेछ नि होइन।
सबैलाई पर्दैन।
अब उसलाई फेरि अरू ठाउँमा मन पर्नु पर्दैन क्या, रुसीले मन पराए पुग्छ उसलाई त्यहाँको राष्ट्रपति हुन होइन। अमेरिकाले मन पराएर त्यहाँ रुसमा राष्ट्रपति हुनु जरुरी छैन उसलाई है। त यिनीहरूले के गरे भनेदेखि चाहिँ नि यिनीहरूले त्यो शक्ति राष्ट्र त बनायो नि अहिले होइन, अब होइन देशको विकास गरे होइन, इकोनोमी सबभन्दा हाइएस्ट इकोनोमीमा चाहिँ अहिले हिँडिरहेको छ ऊ होइन।
अब्बल बनाए, समृद्धिका कुरा आए।
त्यसपछि उसले अर्को के गर्यो यो पर्फर्मेन्स भने उनीहरूको सबभन्दा मजा के रहेछ भने एकाउन्टेबिलिटी। भन्दाखेरि एकदलीय कम्युनिस्ट शासन भन्छ होइन त्यहाँ होइन, कम्युनिस्ट पार्टीको है। तर एकाउन्टेबिलिटी उसले चाहिँ नि के उत्तरदायित्व कसरी ल्याउँदो रहेछ भने 8 करोडको उसको पार्टी ऊ छ, नेपालको पुरा जनसङ्ख्याभन्दा 3 गुणा बढी त उसको पार्टी सदस्यता छ त्यहाँ होइन। त के गर्दो रहेछ यिनीहरूले त्यहाँ भन्दाखेरि चाहिँ नि तल्लो त झन्डै 4 करोड हुँदो रहेछ, त्यसपछि त्यो घट्दै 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 पिरामिड भएर माथि पुग्दाखेरि त जम्मा 12-15 जना कति हुँदो रहेछ क्या टके पोलिट ब्युरोमा। त्यो एउटा सिस्टम छ क्या होइन। त्यो सिस्टममा हर एक तहबाट अर्कोमा जानलाई त्यहाँ यति कडा परीक्षा र ऊ हुँदो रहेछ, मूल्याङ्कन हुँदो रहेछ एक तहबाट अर्कोमा जानलाई, अनि त्यसरी माथि मान्छे जाँदो रहेछ क्या है। अब त्यहाँ चाहिँ नि कस्तो भने एकाउन्टेबिलिटी होइन, के गर्यो त उसले। र चिनमा एकाउन्टेबिलिटी यो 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 जवाफदेहितामा घुस खाएको सबभन्दा माथिको पोलिट ब्युरो मेम्बरलाई गोली ठोकेको छ कि छैन, मृत्युदण्ड दिएको छ चिनमा। हाम्रा त खुले हुन्छ नि, यो कहिले गृहमन्त्री भएको छन्, कहिले शुद्धस्कर अर्थमन्त्री भएर हिँडेका छन्, अब ज्यान मारा प्रधानमन्त्री नै छन्। उसले आफै भने नि 5000 मान्छे मारेर त म जिम्मा लिन्छु त भयो भने उसले आफै भने, मैले भने हो र तपाईँले भने हो र होइन।
जन्मारै भन्न पाइयो,
5000को चाहिँ 17,000 होइन अरे, 5000को चाहिँ म जिम्मा लिन्छु भने हो कि होइन होइन। तपाईँ हामीले एउटालाई गएर बाटा खुट्टा भाँच्यो भने हामीलाई लगेर झ्यालखाना हाल्छ, यो त मान्छे कहाँ यतापट्टि इनको बारे कुरो गरेर समय खेर नफाल्नु न, पुगिन्छ के गर्ने, जे गरे पनि पुगिन्छ है।
पुगिन्छ त्यो लाइन।
त त्यो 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 एकाउन्टेबिलिटी भन्ने कुरो चाहिँ नि कस्तो हुँदो रहेछ फेरि चिनमा भनेदेखि त्यो एउटा चिनिया कम्युनिस्ट पार्टीभित्र एरिक लीले भने म दोहोऱ्याइरहेको छु, यो तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ, त्यो टेड टक भन्ने छ। त्यहाँ एउटा शाखा छ चिनिया कम्युनिस्ट पार्टीको होइन। त्यसको काम के भनेदेखि चाहिँ 12 महिना 24 घन्टा होइन सर्वे गरिरहने। कसको सर्वे गर्ने भन्ने कम्युनिस्ट पार्टीका ती 8 करोड सदस्यको यिनले गरेको काम ठिक छ कि छैन भनेर तल गएर जनतालाई सोधेर हिँड्ने 24 घन्टा कामै त्यही हो। त्यसको आधार प्लस अरू आधारमा मूल्याङ्कन हुँदो रहेछ मान्छेको। भनेपछि पर्फर्मेन्स र एकाउन्टेबिलिटी भन्ने त त्यहाँ छ, सुशासन भन्ने त्यो हो क्या है। अब सुशासन भने चाहिँ नि खालि चुनाव जित्ने चुनाव हुने भन्ने मात्र त भएन नि। चुनाव जितेर यहाँ के भयो त? यहाँ भारत अब चिन र भारतलाई पनि तुलना गरौँ न, भलै मोदीले अलिकति चाहिँ नि ग्रिपमा ल्याएको छ, योगी आदित्यनाथले युपीका सब गुन्डा राजलाई सिधाइदिएको छ होइन।
केही भएन।
सुशासनको त अलिकति मान्छेलाई मन नपर्ला, यो अटोक्राट भयो यो भयो भन्लान् होइन। ए बाबा गुन्डा राज चल्नु दिने। युरोपमा त युपीमा त कस्तो थियो भनेदेखि दिन दहाडै चाहिँ नि बन्दुक देखाएर मान्छे लुट्ने थियो नि त होइन। कथाहरू छ नि बिहारका पनि होइन। त त्यो त अन्त गरे नि होइन। त हामीले अब सुशासनको कुरो गर्दाखेरि चाहिँ नि कस्तो भनेदेखि अब चाहिँ समस्या हामी कहाँ आयो, मैले भन्ने गरेको छु, प्रजातन्त्रले सुशासन ल्याएको भए तपाईँ हामी यहाँ आज बसेर गफै गर्नु पर्दैन थियो, त्यो वेस्ट अफ टाइम हुन्थ्यो। ल्याएन, नल्याए मात्रै होइन, हामी त एउटा डरलाग्दो स्थितिमा प्रवेश गरेका छौँ नेपाल अहिले, देशै रहन्छ कि रहन्न भन्ने यो त पहिले यस्तो कुरो त के बोल्नु त के विचारै गर्नु हुँदैन थियो होइन। अहिले त खुलेआम मान्छे भन्छन् नि, सोच्नै सकिँदैन थियो।
सोच्नै पर्ने थिएन।
अहिले आएर त खुलेआम मान्छे भन्छन् यो तालले हो भने त नेपालै रहँदैन कि भन्ने पनि त भनिरहेको छ।
यो लोकतान्त्रिक गणतन्त्र आएपछिको कुरा हो यो।
यसपछिको कुरो हो तथाकथित प्रजातन्त्र भनौँ या लोकतन्त्र भनौँ न, त्यो नाम पनि एउटा फोकटे नाम हो क्या।
लोकतन्त्र।
पहिले प्रजातन्त्र थिँदै थियो है, चलिरहेको थियो, त्यसलाई फालेर ल्याए, के किन ल्याए होइन, त्यो लाटाले के पाए केरा पाए बोक्रेसहित खायो भने जस्तो ल्याएर एकदम लोकतन्त्र, अझ प्रजातन्त्रभन्दा संवैधानिक राज संस्था थियो, प्रजातन्त्र थियो, चुनेर आएकाले देश चलाउँथे होइन, भलै त्यहाँ बदमासी गर्न थाले त्यो अर्को कुरो छ। तर यस्तो त थिएन नि, यस्तो नाङ्गो जवाफविहीनता अहिलेसम्म त खै म त सम्झिनँ है, म त यहाँ 7 दशक नाग्यो होइन, म त सम्झिन्न अहिले।
तर अहिले यो सुशासन जोडिने क्रममा जस्तै योभन्दा अगाडि आयो नि भुटानी शरणार्थी आए, त्यो कारबाही गर्ने, सुनकाण्डका कारबाही गर्ने, ललिता निवास बालुवाटार, अहिले टेरामेक्स अझै छ होइन।
ए टेरामेक्स फेरामेक्स ए के यो के मात्रै छ, वाइड बडी
यी कुराहरूमा के कारबाही गर्न नसक्नु चाहिँ के हो त? सुशासन त त्यो जोडिन्छ नि महत्त्वपूर्ण कुरा नेपालमा,
होइन। किनभने चाहिँ नि माथिकै चाहिँ नि फटा भएपछि कसरी गर्ने कुरो के हुन्छ भने माथिका मान्छे स्वच्छ भयो भने तल स्वतः स्वच्छ हुन बाध्य हुन्छ।
अथवा यहाँ माथिकालाई नै कारबाही गर्न नसकिएको हो त?
अब किनभने माथिका बसेका छन् पावर लिएर अब गर्नुहुन्छ के तपाईँले गरेर थुन्न सक्नुहुन्छ अहिले?
कृष्णबहादुर महरा सरले त थुन्न खोजे त थुने एकपटक त अस्ति र रवि लामिछाने आएपछि भनौँ यो चिज अब यसमा
अब छुटे छुटे, अब रवि लामिछानेलाई त थुन्न सकेका छैन होइन, उसको त झन् केस त बढ्दो छ, उसका पार्टीका ऊ मात्रै होइन अरू पनि चाहिँ नि सहकारी ठग भन्ने त आइसक्यो होइन, धेरै आइसक्यो नि कथा त। अब त अब के नै अब आशा त कतिले माओवादीले गरेका थिएनन् सुरुमा आउँदा, अब त्यत्रो भोट दिएर पठायो होइन है, के किन गर्छ भनेर कति भ्रष्ट भन्ने निस्क्यो, सक्कली माओवादी त बाहिर धेरै अगाडि गए।
तर जनताले आशा बोकेको पार्टी हो नि त, सुशासनको क्रममा जोड्न सकिन्छ रासपा सबभन्दा बढी गरेको थियो होइन।
यो कुरामा एउटा सम्झिनुपर्ने एउटा कुरो के छ, हतपति बाहिर आउँदैन यो कुरो, के थाहा भएको कुरा है। माओवादीहरूमध्येमा अब को कति कामयाबी छन्, कसले सके कसले सकेनन् त्यो कुरो छोडिदिउँ होइन। चोरफट्याइ गरेर पनि त सकेका छन्, त्यसलाई राम्रो मान्नु भएन होइन। तर सिद्धान्त बोकेर त्यो सिद्धान्तप्रति इमान्दार, त्यसको कामयाबी कुरो पछि छोडो, इमान्दार रहेको त एउटा मोहन वैद्य मात्रै देखियो। उसले त सांसद भइसकेको मान्छे, उसले यो काम लाग्दो रहेछ भने राजीनामा गरेर हिँड्यो नि।
गरे अहिलेसम्म फर्केन।
छैन, यो हुँदैन भयो, यो व्यवस्था चल्दैन भन्ने त होइन त गरे भनेपछि मोहन वैद्यको कुरो सुन्दाखेरि त तपाईँले सुन्न र मान्ने त बाध्य हुनुपर्छ नि।
मतलब प्रचण्डले फटाइ गरेर उसले त्यस्तो गरेको भन्ने कुरा नै आयो, बुझ्यो हो सबै।
प्रश्न देखियो, प्रचण्ड मात्र होइन, उनका सबै बाबुराम साबुराम यी जो जो छन्, हरिराम सबै राम होइन त्यहाँका होइन, माओवादीका रामहरू है। त यहाँ के देखियो भने यो भ्रष्टता तपाईँले भन्नुभयो नि, अब माथिकै मान्छे चाहिँ नि करप्ट भएपछि उसले के गर्छ भने तलकालाई चाहिँ नि अहिले त्यही देखिन थाल्यो। यहाँ धेरै ठाउँमा चाहिँ कस्तो देखियो भनेदेखि तलकाले बलिको बोको बनाएको छन्।
अब यहाँ अहिले भर्खर पनि हेर्नु न, यही काङ्ग्रेसका सांसद दीपक खड्का भनेको त्यहाँ लैनचौरको कुरा अहिलेसम्म आएको थिएन नि त, सिल गरियो, अरबौँको कुरा रहेछ त त्यहाँ।
अनि त कसरी भयो त त्यो सरकारी सार्वजनिक सम्पत्ति त्यसरी हडप दिने होइन?
त ऊ एक्लैले गर्न सक्छन्? अनि त्यो लैनचौर थाहा छ नि तपाईँलाई त्यहाँ कति गयो?
थाहा छ स्काउट बाबा, म पनि स्काउट थिएँ स्कुलमा पढ्दा, म पनि गएर त्यहाँ चाहिँ नि अनेक हाम्रो प्रोग्राम भएको छ होइन, म सम्झन्छु होइन।
अनि
त भन्नुको मतलब
अहिलेसम्म कसरी जोगियो त, अहिले किन सिल भयो त्यसो भए हेर्दाखेरि सुशासन जोडौँ न त्यहाँ।
होइन, अब यहाँ कस्तो भएको छ भने तपाईँले मजाको कुरो उठाउनु भयो होइन, यो त भागबन्डे राजनीति हो यिनीहरूको होइन।
एकदम
भागबन्डा मिलाएपछि अनि त्यहाँबाट तै चुप मै चुप भन्ने यस्ता कुरा तपाईँले संसदमा एक दुईजना चाहिँ नि यो ज्ञानबहादुर शाही एउटा चाहिँ के अरे अर्को को हो त्यो सुवाल, प्रेम सुवाल हो, मजाको मान्छे छ होइन, अलिअलि सुमना श्रेष्ठ मन्त्री हुनु अगाडि होइन, यिनीहरू अपवाद एक दुईवटा चाहिँ व्यक्तिगत अपवाद बाहेक पार्टीको हिसाबले विपक्षमा बस्दाखेरिको ठुलो पार्टी काङ्ग्रेस होस् एमाले होस् होइन, यिनीहरूले उठाएको त अहिलेसम्म देख्नु भएको छ, सुन्नु भएको छ यिनीहरूले उठाएको होइन।
चाहिँ सुवाल, प्रेम सुवाल, सुमन भनौँ अहिलेलाई।
अब यसमा सोध्नु होला किन है, म भनिदिन्छु तपाईँलाई किन। किनभने त्यो सत्तामा भएको पार्टीले गरे बदमासीको कुरो उठायो भने त पहिले त मेरै पार्टीले पनि गरेको छ होइन भन्नु पऱ्यो भने है। अब मैले त्यो उठाएँ भने नाकमा भोलि म सत्तामा गएँ भने मैले गर्ने त त्यही हो नि है।
हो, म यहाँ जोड्छु हजुर। जस्तै काङ्ग्रेसले रवि लामिछानेलाई ठिक छ, रवि लामिछाने दोषी हुन् नहुन् मतलब भएको कुरा भएन, सामान्य कुरा मानियो त्यसलाई। आरोप लगाएकोलाई अझै पनि संसद विघटन, संसद अवरोध गर्ने कुरा उसको त्यो यथावत हुँदा हुँदै अहिले उसकै टाउकोमा दीपक खड्कामा त्यो जानु भनेको यो प्रतिशोध हो, प्रतिस्पर्धा हो, के हो?
सबै होइन, यी सबै फटा कुरो त यहाँ आयो नि त, त्यसैले भने होइन, त्यसैले हाम्रो पुरानो त्यो उसमा फर्काउन।
हो यो के हो? अनि यहाँ त रविभन्दा फटा देखिए अरू होइन, अथवा के हो यो?
अनि के त प्रजातन्त्रले सुशासन दियो त
हो,
कुरा आएन यहाँ। सबै पार्टी तपाईँले राम्रो भने कसलाई भन्ने, यहाँ राम्रो भन्ने हामी नयाँ राम्रो, हामी युवा, यो अहिलेसम्म के गरेको छैन भन्ने घन्टी पार्टीको ताल त देखिहाल्नु अब
यत्रो सहकारीको पीडा गगन थापालाई छ, तर खै देखियो होइन अहिले चाहिँ।
देखियो होइन। किन सहकारीको मुद्दामा त यो सहकारी ठग्ने काममा त सबै पार्टीका टाउको नेताहरू सबै मुसिया छन्,
जीवी राई भन्ने कहाँ कहिले कहाँ छन्, कहाँबाट आए?
कसले लुकाइराखेको छ उसलाई
रविले त बरु बिचरा भर्खर भेट्यो होला नि अस्ति त्यो ग्यालेक्सी जाँदा, त्योभन्दा अगाडि कहाँ थियो त्यो?
होइन। त्यो यस्ता जीवी राई त अरू ठाउँमा पनि छन्। अरू अरू सहकारीको हेर्नुहोस् न, कतिवटा मुद्दा छन् त अहिले सहकारीहरूका थुप्रो छन् है।
आइरहेछ त्यहाँ। अनि
त्यसमा एउटा मात्रै होइन, त्यहाँ दसौँ जीवी राईहरू छन्, दसौँ छन् अहिले। कुन चाहिँ सहकारी तपाईँ म पनि चाहिँ नि भनौँ न एकचोटि उ गर्दाखेरिको चाहिँ कता कता अब तपाईँ हामी को कोमा संलग्न भइहाल्छौँ है, म एकदम थोरै मात्र छु।
सबैको इन्भल्भ हुन्छ।
तर मलाई डर लाग्यो के भने अब म त त्यहाँ कार्यकारी सार्यकारी होइन, खालि जबरजस्ती मान्छेले त भइदिनु पऱ्यो, सरले नै यस्तो काम सुरु गरे भनेर देवेन्द्रराज पाण्डे हामीहरूले सुरु गरे एउटा काम थियो कि ग्रामीण स्वावलम्बन विकास केन्द्र भन्ने, त्यो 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 चाहिँ पछि गएर हामीले छोडेको धेरै भइसकेपछि गएर त्यसलाई चाहिँ नि एउटा डी क्याटेगोरीको बुटवलको ब्याङ्क पनि बनाए, पहिले सहकारी बनाए, त्यहाँ सहकारी राम्रो चलिरहेको थियो क्या।
भन्ने
अब मलाई डर लाग्यो के भने अब म त त्योसित संलग्न भए त झन्डै छोडेकै 1997 भनेपछि झन्डै 25 वर्ष अगाडि छोडिसकेका चिज है। तैपनि अब यहाँ विनोद चौधरीको 42 वर्ष अगाडिको मुद्दा त आउँछ भनेदेखि कहीँ त फेरि मेरो टाइममा के भएको थियो कि के उठ्लायो भने डर त लाग्ने क्या, यिनले के बदमासी गरेर अस्ति गएर बुझेँ कि मैले के गरिरहेको छौ तिमीहरू, हुन त म उसमा छैन भन्दा तै तै तत् तत् त्यहाँ चाहिँ नि केही पनि समस्या रहन्छ क्या।
कुरा आयो। अनि
समस्या नभएको औँलामा गर्न सक्ने सहकारी मध्ये सायद यिनी परेका छन् दुई चारवटा होइन।
हो,
तर यहाँ अधिकांशमा त धेरै जसो बदमासी, धेरै जसो यो चाहिँ सामुदायिक चाहिँ नि वन भन्नुहोस्, सामुदायिक चाहिँ नि विद्यालय भन्नुहोस् होइन, यिनीहरूमा भएको बदमासी कसले गर्यो त? 240 वर्षले गर्यो त कसले भने यिनै पार्टी र यिनै नेता जो 33 वर्ष 34 वर्षसम्म शासनमा छन्।
अब यसमा जोड्छु, थोरै त्यो कम्प्लिट पारिदिन्छु। जस्तै दीपक खड्काको त्यो लैनचौर अहिले रविले गर्नु उसको साहस मानिन्छ अथवा रविलाई तपाईँले दिने साथ हुनसक्छ अथवा यो कस्तो किसिमको हो भनिदिनुहोस् त मलाई। यो चाहिँ यो सिल चाहिँ
होइन, यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ नि आफू शासन भएपछि एउटालाई तर्साउने, शासनबाट हटेपछि अब भोलि उसलाई खेद्छन्, हेर्नुहोस् न, अब त्यो कुनै छैन क्या होइन। अब जस्तै अहिले अब कहाँ छिन् मैया थाहा छैन, तर भाउजू मैया चाहिँ नि अहिले दिल्लीमा लुकेर बसिरहेको छिन् भन्ने छ होइन।
भनिन्छ, आउनुभयो अहिले त, तर उहाँ पनि सहकारी कुरा उठाउन थाल्नुभयो आएर फेरि हो।
फर्की कि फर्किनु आउनुभएछ, उहाँले उठाउनु थाल्नुभयो। अब उहाँको भुटानी शरणार्थी हो, कसले हेरिदिने यहाँ होइन।
अनि
उहाँका अनन्य मित्र के अरे त्यो
मन्जु
भनेपछि तपाईँले अहिले त्यो टप, अहिले यो लोकतन्त्रको नेतृत्वको चाहिँ नि टप जो टाउके टाउके छ नि, तपाईँले हेरेर चाहिँ नि ल यो त एउटा चाहिँ नि नैतिक हो, यो आशावान हो, यसले चाहिँ नि यसको कुरो सुन्न सकिन्छ भने को छ ल मलाई बताइदिनुहोस् ल।
गगन थापाकै बाख्राको कुरा छ नि त यहाँ।
अब त्यति मात्रै होइन, उहाँ अब त्यो मन्त्री हुँदाखेरि कति गलत निर्णय गर्नुभएछ सब उसमा त्यो आइरहेछ, धेरै ठुलो नहोला यो तुलनामा चाहिँ नि यो अहिलेका ठुला यो ठुलो फट्याहरूको तुलनामा, तर पनि त मान्छे भन्छ क्या, यो एउटा भनाइ छ अङ्ग्रेजीमा, मान्छेको चरित्र चाहिँ नि सानो कुरोबाट एक्लै हुँदाखेरि उसले के गर्छ त्यसबाट नापिन्छ अरे क्या। हजारौँ मान्छेले को अगाडि हुँदा त हिरो भएर एकदम चाहिँ नि उ गर्न सक्छ नि मान्छेले, म त ज्यान फाल्न तयार छु यो भन्ने त हुन्छ। एक्लै कोठामा हुँदाखेरि या एक्लै घरमा हुँदाखेरि उसले के गर्छ, कति नैतिक भएर काम गर्छ त्यसबाट नापिन्छ अरे क्या, कुरो त्यो हो क्या होइन। त्यसैले यहाँ धेरै यिनीहरू कस्तो देखियो भने खोक्रा देखिए क्या,
हो, यसमा जस्तै काङ्ग्रेस जस्तो पार्टीले अहिले कुन हिसाबमा प्रतिपक्षी भएको छ र त्यो हुँदाखेरिको मुद्दा चाहिँ यही रवि अनि यही सहकारी उठाउनुलाई तपाईँलाई कतिको धर्म लाग्छ काङ्ग्रेसले गर्ने प्रतिपक्षीको रोलको धर्म यो चाहिँ के हो?
लाग्दैन त्यो होइन, किनभने आफै चोखो छैन होइन, आफै चोखो छैन, उसले अरूको उठाएर के गर्ने।
अनि
अब यो कुरो माओवादीले पनि एमालेलाई पनि सबैलाई लाग्यो होइन, घन्टी पार्टीलाई पनि लाग्यो मजासँग।
सबैलाई लागु हुन्छ होइन?
अस्तिसम्म त चोखो थियो, अहिले त अब त्यत्रो भारी बोकेर हिँड्नु परेको छ यिनीहरूलाई। मलाई अप्ठ्यारो उ लाग्छ क्या, बिचराहरू भर्खर राजनीति प्रवेश गरेका छन्, उमेर 30 हाराहारी छ, अर्को 20-30 वर्ष राजनीति गर्नुपर्ने।
35
अब यो गलपासो भोगी भएन यिनलाई, यो त मान्छेले भोलिसम्म सोध्छ उही गगन थापालाई चाहिँ बाख्रा काजी भने जस्तै सोध्ने भए होइन।
अनि
त यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ नि त्यो सिद्धान्त र नैतिकता छोडेपछि होइन चाहिँ नि अब भ्रष्टाचारकै कुरो गर्ने हो भने त्यो पैसाको लेनदेन भने त म त तपसिलको भन्छु, त्यो ठुलो कुरो होइन, त्यो त अवश्यम्भावी हो क्या होइन। तपाईँले छाता नलिकन चाहिँ नि बर्खामा बाहिर हिँड्नु हो भने पानीमा रुज्नुहुन्छ, त्यो त अवश्यम्भावी हो नि होइन। भने जस्तै यो के हो भने तपाईँले सिद्धान्त छोडेपछि, तपाईँले सिद्धान्त राजनीतिक सिद्धान्त जस्तै माओवादीले भयो, काङ्ग्रेसले बिपीको समाजवाद त्याग्यो होइन, यो एमाले मार्क्सवादै छोडिसक्यो, लेनिनवादै छोडिसक्यो होइन, त्यो त प्रश्न छ नि त। हिजै उनीहरूको त्यहाँ गोदावरी भाग कन्फरेन्समा त आइहाल्यो नि कुरो होइन।
गोदावरी
यिनका जतिको बिहाको तडक भडक चाहिँ नि कसैको छैन अरे। एक ताका त जनवादी बिहा भनेर धाक लाउँथे नि यिनीहरू होइन।
हो त, एउटा माला लाएर
अब अहिले कस्ता होइन, अब अहिले चाहिँ नि दुबईसम्म पुगेर बिहा गर्ने भइसक्यो यिनीहरू होइन। मान्छेलाई कसरी लग्छन्, जन्ती कसरी लग्छन् भगवान् जाने यार होइन। भनेपछि यो नैतिकता र सिद्धान्त त्यागेपछि या त्यागेपछि भन्नु हुँदै नभएपछि, त्याग्ने त केही भएको भयो भने त्याग्ने हो भनौँ, पार्टीको हिसाबले त थियो होला, तर यिनीहरू व्यक्तित्व व्यक्तिमा त रहन्छ नि त्यो कुरो, कुनै आफ्नो त्यो सिद्धान्तप्रति लगाव सगाव रहन्छ।
हुँदैन।
जतिको भनौँ मोहन वैद्य सिपी गजुरेलको चाहिँ नि अब तपाईँ हामी कम्युनिस्ट होइनौँ, माओवादी हुन त हामी चान्सै छैनौँ होइन, तर मान्नु त एउटा पऱ्यो नि, सिद्धान्त त छोडेर रहन्छ नि यिनले। भन त्यो सिद्धान्तले यिनले कामयाबी काम गर्न सकेका छैनन् भन्नु होला, के भन्नु होला, तर यो व्यवस्थामा त सक्दैन सक्दैन।
तर प्रचण्ड आफ्नै छोरी, आफ्नै बुहारी, आफ्नै ज्वाइँलाई नछोड्ने हिसाबमै गएका छन् त उनले।
अब यो होइन परिवार होइन, कम्युनिस्ट भएर परिवारवादको यो नग्न रूप होइन, एमाले मार्क्सवादी माओवादी के अरे लेनिनवादी भनेर अहिले राम्रो कार्टुन आएको थियो नि अस्ति एउटा चाहिँ के भोट फर सन भनेर सूर्यको होइन, अहिले vote for son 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 रे होइन, छोरा
लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हो भन्छन् उनी विरोध गर्ने बित्तिकै। यसो अनि हो इलाम
सूर्यलाई भोट कि छोरालाई भोट भन्ने चाहिँ नि यो प्रष्ट चाहिँ नि देखियो नि यिनको
यहाँ छोरो उठाउनु नआउने हो खासमा, यो पनि बहस भयो कि
होइन। बहस कस्तो हुन्छ हो, त्यो बहस उठाउनु पर्ने, यसको पार्टीमा योगदान के नम्बर 1 होइन, त्यो ठाउँमा योगदान के होइन।
हो। सुभाष नेम्वाङको छोरो हुँदैन।
प्रचण्डको छोरी हुँदैमा भनौँ न अर्को हो होइन। अब प्रचण्डले अब त्यो मेयरको कुरो छोडौँ, त्यहाँ त्यो त्यही समस्या छ कि अरू थिएनन् त पार्टीमा उनीभन्दा योग्य र योगदान गरेका होइन।
हो नि। अनि
अब झन् त्यो छोरी जो स्वकीय सचिव भयो कि जो जोसँगै हिँड्छ नि, अब कुरा गरौँ न कस्तो हुन्छ भने मैले नोटिस गरेँ एउटा कुरा, यो पोजिसन भनेको भनौँ मन्त्रीको होस्, प्रधानमन्त्रीको होस्, स्वकीय सचिव इत्यादि भनेको के हो भने त्यो पोलिटिकल पोजिसन हो क्या।
गङ्गा गङ्गा
त्यो कस्तो पोलिटिकल पोजिसन हो भने एउटा पार्टीको एउटा कोही इमान्दार कोही मान्छेलाई होइन ल्याएर त्यहाँ त कस्तो हुन्छ भने त्यो त एकदम माथि पुग्ने एउटा ऊ हो क्या। भोलि गएर त्यो मान्छे चाहिँ नि भोलि मेयर हुन सक्ला, त्यो मान्छे हुन, किनभने त्यो एउटा ट्रेनिङ ग्राउन्ड हो क्या देश चिन्नलाई होइन। काबिल मान्छे छ भने प्रधानमन्त्रीको काम गरिदिने होइन, तर मान्छे पनि को कस्तो कहाँ छ के छ, प्रधानमन्त्री कहाँ आउने कस्तो हुन्छ के हुन्छ के इस्यु आउँछ त्यो सब जानेर त्यहाँ काम गरेर दीक्षित हुने एउटा चाहिँ नि मौका हो नि।
मौका हो।
के यिनको पार्टीमा अरू कोही छैन त्यहाँ मान्छे,
त्यो सुवाङभन्दा अरू कोही देखिएन।
गङ्गा दाहालभन्दा अरू कोही छैन होइन।
तर ऊ छोड्दैन प्रचण्ड भनिसके।
होइन किन होइन यसले के देखायो भने अब त छोड्नु व्यक्तिगत रूपमा जो कति राम्रा होला नि यिनीहरू, छोरा राम्रा होला नि छोरी राम्री होला नि, अब छोड्नु। के यसले देखायो भने यी पार्टीहरू त पार्टी जस्तो चलाइरहन्छन् नि त, नवसामन्तवादी परिवारवादमा चलाइरहेछ यिनीहरू।
जनयुद्ध हेर्नुहोस् त।
जनयुद्ध के अब एमालेको पनि त आखिर टाउको काट्दै आएका हुन् नि त होइन, नबिर्सौँ न होइन। यत्रो के अरे यसो गर्ने क्या यिनीहरूको छ नि हे गर्दै एकदम महान क्रान्ति गर्ने होइन।
छ।
तर चाहिँ यसले के देखायो भनेदेखि चाहिँ यिनीहरूमा मार्क्सवाद लिनु अब तुलना गर्नु पऱ्यो नि त, नाम लिने मार्क्सवादी लेनिनवादी माओवादी त हामीले तुलना कससित गर्नु पऱ्यो भने लेनिनसित गर्नु पऱ्यो, माओसित गर्नु पऱ्यो, होचिमिनसित गर्नु पऱ्यो, परेन। जसले वास्तविक कम्युनिस्ट भएर आफ्नो देशलाई कहाँ पुऱ्यायो, अहिले भियतनाम कहाँ छ, अमेरिकाले सायद संसारको कुनै पनि मुलुक होइन होला जहाँ अहिले इजरायलले गाजामा बाहेक त्यत्रो बम खसाले त कहीँ पनि होइन होला, तर कति उठायो नि त। अब दान्तेले क्लास भन्छ, क्यास्ट भन्दैन क्या होइन। अब तिनीहरूले के गर्यो भने क्लास, जुन मार्क्सवादी धर्म पार्टी राजनीतिक पार्टीको मेन सिद्धान्त त क्लास हो नि, वर्ग सङ्घर्ष होइन।
वर्गसँग।
त त्यो वर्ग भन्ने त्यागेर यिनले होइन यो चाहिँ कास्ट जातीयतामा गए यिनीहरू होइन। अब यो पनि कस्तो प्रब्लम छ भनेदेखि चाहिँ नि यो यति विभाजित छ र यो पृथ्वीनारायण शाहले बनाएको मुलुकमा उनकै सिद्धान्त अनुसार जानुपर्छ। 4 जात 36 वर्णको फुलबारी सबै मिलेर बस्ने, सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु पनि भनेका छन्, पढ्नुहोस् त दिव्य उपदेशमा होइन। त भनेपछि यहाँ कस्तो भयो भनेदेखि चाहिँ नि अब जब चाहिँ नि त्यो फुलबारी राष्ट्रियता छोडेर पहिचानवादीमा गएपछि त यो त 2200 2400मा पनि फर्काउने चाहिँ नि कुरो आयो क्या यिनीहरूको।
अहिले पनि त्यहाँ पैसामा सबै मिलेको भए त उनीहरूले जित्थे नि त वास्तवमा होइन।
एउटा सिद्धान्त भएको पार्टी मिल्न सक्यो भने त हुन्थ्यो नि होइन।
अनि
तर यिनीहरू कस्तो भनेदेखि चाहिँ नि यो क्षणिक राजनीति गर्न त्यो पहिचानवादी राजनीति पनि कोही लग्दैन क्या होइन। नत्र यत्रो चाहिँ नि भनौँ न नेवार भनौँ या ज्यापु भन्ने बाहुल्य भएको यो ठाउँ जहाँ तपाईँ मेरो इन्टरभ्यू लिइरहनु भएको छ होइन, त्यहाँ साँच्चै भन्यो भने यहाँबाट एउटा नेवारले जित्या पनि छैन। यहाँ त जहिले पनि जनमोर्चाका चाहिँ नि के अरे लीलामणिदेखि लिएर पम्फा भूषालदेखि जितिन्, अहिले आएर टोसीमा कार्कीले होइन।
अनि हो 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 अनि तोसीमा आए। अनि
त भन्नुको मतलब चाहिँ नि यहाँ कस्तो भनेदेखि त्यो जातीयताको त्यो सिद्धान्तै काम लाग्दैन क्या त्यो भित्री त्यहाँ है। तर नेताहरूको निम्छरोपन होइन, आफूमा पोलिटिकल कन्भिक्सन नभएको होइन, आत्मविश्वास नभएकोले यिनीहरू चाहिँ जहाँ एनजिओ डलरवादी ऊ चाहिँ उताबाट आएको आयातित एजेन्डा आउँछ त्यतै दौडिने, त्यही आयातित एजेन्डामा दौडेर यिनले यो संहिता धर्मनिरपेक्षता गणतन्त्र ल्याएको भने कृष्णप्रसाद भट्टराईले भने मलाई नभन्नुहोस् न, कृष्णप्रसाद भट्टराईले त्यही ल्यायो भनेर पार्टी छोडे होइन काङ्ग्रेस पार्टी होइन। त भनेपछि यो नेताहरूको निम्छरोपन एउटा र लोभ, यति गऱ्यो भने मैले अलिकति भोट पाएर म मन्त्री हुन्छु कि, अनि त्यहाँ बसेपछि कुम्लाउने कुरो त्यो हो। यहाँ
अब त्यसो भएदेखि यो इलामको अन्तिममा भनिदिनुहोस् न त, यी सबै पुराना पार्टीलाई चाहिँ तल लाउनलाई घन्टी अगाडि बढ्नु आवश्यकता हो अथवा सम्भावना के देखिएको छ, के भन्न सकिन्छ?
सिधै सिधै हो। यो घन्टी भने त कस्तो मेरो उसमा सोध्नुहुन्छ भने यो पानीको फोको भएछ होइन, आउँदाखेरि चाहिँ के किन हो भनेर आयो होइन, मान्छेले हो पनि भन्ठाने होइन, जनताले साथ दिए।
जनताले साथ दिए पुरै।
तर जब यसको चाहिँ नि सत्तामा आइपुग्यो, यसको चाहिँ आउनु थाल्यो, अब एक दुईजना व्यक्ति त त्यहाँ पनि राम्रो निस्किन्छन्। अहिले कम्युनिस्टमा काङ्ग्रेसमा पनि त हुन त राम्रो मान्छे जब पाखा लागेको छन् अहिले होइन, बाहिर छन् अहिले है।
अनि सोडियम भने यतै आए काङ्ग्रेसबाट।
अब तिनीहरूको कस्तो काङ्ग्रेसमा आउला जस्तो लाग्दैन यिनीहरू, बरु नयाँ जन्मेला। तर काङ्ग्रेस यति त्यहाँ मूलभूत तलैदेखिको सुधार नभइकन त्यो अहिले काङ्ग्रेस चाहिँ जाँदैन। एमाले पनि 60%ले नवीकरण गरेन एमालेको चाहिँ पार्टी सदस्यता भन्ने त आइसक्यो नि होइन। अब त्यो कहाँ जान्छ त भोलि भनेदेखि अब एकतिर घन्टीतिर लागेको थियो, अब लाग्छन् अरूतिर, अब कुन कुन पार्टी उनलाई चाहिँ नि अब हुन्छ नयाँ जन्मिन्छ, किन छोड्छ यो घन्टी पनि त रातारात जन्मिने पार्टी हो।
अनि
अनि त्यस्ता भोलि गएर अब टाइम छ, के के जन्मिन्छ हेर्दै जाउँ यहाँ होइन। त गाँठी कुरोमा आउँदाखेरि के हो भने नेपालमा राजनीतिक भ्रष्टता, नैतिक भ्रष्टता भएपछि यो पैसाको भ्रष्टता त तपसिलको कुरो हो, त्यो त्यसै हुने हो त्यो, होइन। राजनीतिक इमान्दारिता र नैतिक इमान्दारिता भयो भने पैसाको भ्रष्टाचार हुँदैन थियो होला, होइन। तर त्यो तपसिलको यो भ्रष्टता भएपछि के भने सुशासन गयो, होइन।
गयो, फर्केर आउने स्थिति छैन।
अब यहाँ अब आउन सक्ने स्थिति छैन, किन भनेदेखि चाहिँ नि अब सुशासन भने के, अब हामी त्यसोमा कुरा गर्दै थियौँ, एउटा फर्काउनु फेरि त्यसमा प्रजातन्त्र चाहिन्छ भनेर हामी यस्ता मान्छेहरू पनि बहुदलीय प्रजातन्त्र चाहिन्छ भने 47 सालमा सडकमा उत्रे हो, एक दिन त थुनिन पनि पुग्यो भनेको छ, होइन।
पऱ्यो, कति मरे शहीद भए, अब त्यो सब।
सही सहीको भनौँ न ठुला त्यो त उनीहरूको हो, दुर्भाग्य हो, मर्न पर्ने, मरेर भन्दा बाँचेर उनले के गर्थ्यो होला नि, होइन। तर अब त्यो छोडौँ त्यो कुरा। तर कुरो के छ भने हामीले पनि त प्रजातन्त्रलाई चाहिँ बहुदलीय व्यवस्था चाहिन्छ भनेर लागेको मान्छे, तर अहिले किन मोहभङ्ग भएको छ त म जस्ता धेरैको भन्दाखेरि के भने सुशासन दिन सकेन, भ्रष्टतालाई मात्रै प्रोत्साहन गर्यो यसले, होइन। भनेपछि यो त हामीले खोजेको थिएन नि त, बहुदलीय व्यवस्था प्रजातन्त्र भनेर हामी लाग्दाखेरि यो त हामीले खोजेको थिएन हामीले, होइन। त कुरो के आयो भनेदेखि चाहिँ नि यहाँ अब सुशासनमा फर्किने हो भने, होइन, कताबाट सुरु गर्नुपर्छ? अघि मैले भनिहालेँ दुईवटा चाहिँ नि यो एकाउन्टेबिलिटी र पर्फर्मेन्स।
हो, त्यसमा जोड्छु नि म। जस्तै यी पार्टी त मर्त भए, त्यसमा भएका यी जुन माथिका पहिलाका पुराना नेताले परिवर्तन नभएसम्म यो चेन्ज होला त? यहाँ हो, यहाँ जोडौँ न, काङ्ग्रेसकै कुरा गरौँ न।
हुँदैन त्यो, होइन। काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्,
देउबा, ओली, प्रचण्ड हजुरले कुरा गरिहाल्नुभयो, यता माधव नेपाल।
33 वर्ष जो 33 वर्ष जो टाउकोमा बसेका छन् तिनीले नै यो गल्ती गरेर यो आजसम्मको दुर्भाग्य त यिनको हो नि,
हो हो, अब विद्रोह गगनहरू जस्ता किन विद्रोह गर्न सक्दैन खै त?
सक्दैन। म भन्छु तपाईँलाई है, होइन म भन्छु 62 63देखि लिएर 72सम्म जुन 10 वर्ष संविधान आउन्जेलसम्म यिनीहरू खेलेर बसे नि राजालाई पाखा लगाएपछि, सरी, यो 10 वर्षको मैले अध्ययन गरेको छु।
यो दासै भएर बस्नुपर्ने।
गाउँ गाउँ घुम्दाखेरि मैले मेरो पाएको अनुभव 10 वर्षको है, 62 63देखि 72सम्म 10 वर्ष।
देखि 72 75सम्म।
ए संविधान बनाउनु 10 वर्ष लाग्छ? खालि भूकम्प आएको हुनाले यिनका कार्यकर्ताले पिटाइ खान थाले, त्यो टिन बाँड्दा के के बाँड्दा अनि भएन भए मान्छेले मार्छन् हामीलाई भनेर हत्तपत्त 6 महिनासम्म जनतामा जानुपर्ने संविधान 2 दिन पनि नलगेर पेज यतिदेखि यति पास भनेर अहिले आएर चाहिँ त्यो संविधान काम लाग्दैन भने हिजो मात्रैको समाचार हेर्नुहोस् न, यो बार एसोसिएसनले अब संविधान नफेरिकन चाहिँ नि न्यायालय सुध्रिँदैन भनेर त हिजो बोलेको छ बाबा। अब यस्ता अरूले पनि बोलेका छन् होइन, यो अब फ्याक्ट हो, यो चल्दैन यो व्यवस्था होइन। त यहाँ कुरा अब कहाँनिर आयो भनेदेखि चाहिँ नि तपाईँले सुशासनको कुरो गर्दाखेरि होइन, अनि माथिका टाउकेलाई त यो दोस्रो पुस्ता के तेस्रो पुस्ताले पनि सक्दैन, किन त्यो 10 वर्षको जुन मैले कुरा गरेँ नि 62 63देखि 72सम्म, त्यो तल्लो पुस्तालाई यिनले सर्वदलीय संयन्त्रको नाउँमा यति भ्रष्टीकरण गरिदिइसकेछन्।
होइन, पार्टीमा चेन्ज त हुनै पऱ्यो भने त महत्त्वपूर्ण कुरा।
म त गाउँमा हिँडिरहेको छु, त्यो सर्वदलीय संयन्त्र भयो भने अनि आएको पैसा बाँडीचुँडी खाने है। त्यो तल गएर सोध्नुहोस् गाउँमा मान्छेले बताउँछ, ए यो त त्यहाँ त्यो यति आएको बजेट यिनीहरूले यो काङ्ग्रेस एमाले माओवादी यिनीहरू मिलेर यसरी खाए, यहाँ तराईमा जानु भने मधेसवादी पार्टीहरूले यसरी मिलेर खाए भनेपछि त्यो तल्लो तहको कार्यकर्तालाई पनि यी ठुला पार्टीहरूले यति भ्रष्टीकरण गरे, जसले गर्दाखेरि एउटा पार्टी बहुदलीय व्यवस्था भनेको के हो भने एउटा पार्टी ठिक काम गरेन भने अर्को पार्टी आउन सक्ने भन्ने हुन्छ नि। यहाँ त सबै पार्टी भ्रष्ट भए, समस्या त त्यहाँ आयो हो।
सबै
अनि त्यसैले त्यो घन्टी जन्मिया हो नि त। सुरुमा त यो त नयाँ छ, कसैले पनि भ्रष्टाचार गरेर चाहिँ कुरो छैन। झन् रवि लामिछाने त त्यत्रो पत्रकार भएर एकदम चाहिँ नि भ्रष्टाचार विरुद्ध कुरा गर्दै हिँड्या।
अनि एकदम
अब महोदयको त पासपोर्ट पनि भ्रष्ट रहेछ, यो सहकारी पनि भ्रष्ट रहेछ, आयो नि त कुरो। अब त्यसलाई चाहिँ अब सरकार ढालिदिन्छु भनेपछि यिनलाई फाल्न नसक्ने फेरि।
ल हेर्नुहोस् त, यो के भयो अहिले? अहिले त ए
अब यो सुशासन भन्नेहरूलाई त्यो त भ्रष्टताको नमुना हो नि त। भने पैसाभन्दा माथि नैतिक र सैद्धान्तिक भ्रष्टता भने त यो आयो यहाँ, होइन। त यो यतापट्टि जाने हो भने यहाँ सबभन्दा भ्रष्टताको चाहिँ समस्या नेपालमा कहाँ परिदियो भने यो बहुदल आएपछि बिग्रेको हो है। पञ्चायतले तपाईँ जतिसुकै पञ्चायतले गाली अघि भन्नुभयो भने राणा शासन चाहिनेको कुरामा होइन, राणाहरू एकदम उठे। त्यो चन्द्र शमशेरको कुरा हामीले गऱ्यौँ, फेरि यहाँ आएर डाइभर्ट भयो नि। चन्द्र शमशेर कतिसम्म उठे अरे भन्ने त्यहाँ कथा एउटा मैले धेरैचोटि सुनाइसकेको छु, तपाईँकोमा सुनाएको छैन, फेरि सुनाऊ होइन। एकचोटि के भएछ भनेदेखि चाहिँ नि अब सरकारी काममा कसले ठेकापट्टा गरे उसले गर्न सकेन, उसको त्यो सम्पत्ति लिलाम हुने भयो। लिलाम हुँदाखेरि चाहिँ के भएछ भने उसको गाई एकतिर लिलाम, त्यो प्याकेज प्याकेट बनाउँछ नि होइन, यो यसको ठेक लिलाम यसको लिलाम, त्यो गाई एकतिर गएछ, बाछो अर्कोतिर गएछ। एउटा त्यो लाजिमपाटमा एउटा अग्निहोत्री बाहुन रहेछ, एकदम त्यो राणाहरू डराउँथे कि अग्निहोत्री बाहुनले श्राप दियो भने लाग्छ भन्ने ठान्दा रहेछन् क्या। त्यो बुढो चाहिँ कराउँदै हिँड्दो रहेछ क्या त लाजिमपाटभरि, चन्द्रको राजमा यस्तो विधर्मी अधर्मी काम, यो अन्याय गाई एकतिर त्यसको बाछा दुध खाने बाछा अर्कोतिर भने कराउँदै हिँड्दो रहेछ क्या। चन्द्र शमशेरको यति चुस्त सिस्टम थियो त्यो सुशासनको भन्नुहोस् होइन, त्यो खबर उसको कानमा पुगिहाल्यो। कानमा पुग्ने बित्तिकै चन्द्र शमशेरले तुरुन्तै त्यो गाई त्यो बाछा लग्नेलाई जानु, त्यसबाट त्यो बाछा मेरो तर्फबाट किन्नु र त्यो गाई लगेकोलाई चाहिँ ल तिमीलाई भनेर त्यहीँ बक्सिस दिनु मेरो तर्फबाट, र यो कुरो त्यो बुढोको कानमा पुऱ्याउनु भन्थे क्या होइन। भन्नुको मतलब उनीहरू चाहिँ नि अन्याय भयो भनेदेखि चाहिँ नि जनताले कसरी हेर्छ भन्नेमा बडो सचेत थिए। हामीलाई उनको परिवारवाद यो वाद अहिले आएर हेर्दा फर्किँदा नराम्रो लाग्ला अरे होइन, त्यो आफ्नो ठाउँमा छ, जाने शासन जेसुकै भन्नुहोस् तपाईँ है, तर सचेत रहेछ नि त। यस्ता कथा थुप्रो सुनिन्छ क्या होइन। महेन्द्रको टाइममा पनि त्यस्तै। अब अस्ति भर्खर प्रकाश अवस्थी भूतपूर्व न्यायाधीशले एउटा टक प्रोग्राम दिनुभएको थियो, मेरै बुवाको स्मृति प्रवचन थियो त्यो, 100 वर्ष पुग्यो उहाँको, बार काउन्सिलले गरे। त्यहाँ प्रकाश अवस्थीले एउटा उ दिनुभएको छ। त्यो बेला रत्नबहादुर विष्ट प्रधान न्यायाधीश, महेन्द्र सासु महेन्द्र जस्तो है, त्यहाँ महेन्द्रको ससुरो हरि शमशेरको मुद्दा फेरि हेरिदिनु भन्ने आएछ दरबारबाट है। अनि श्रीमतीले के भनिछन् भने ल अब त दरबारबाट आयो, तिमीले राम्रो त हेरिदिनु पर्ला, नत्र तिम्रो त जाहिर साहिर जान्छ भने बुढाले केही भनेन। गए उनी पशुपति गएर आउने भन्ने अदालत गए, अदालत गएर फर्केर आएर श्रीमतीलाई के भनिन् भने मैले न्याय र कानुनभन्दा माथि जान फरक जान सकिनँ भनेपछि हरि शमशेरलाई राजाको ससुरालाई हराइदिए। दरबारबाट फोन आएर भोलि है आउनु भनेर श्रीमतीले ल अब गए जागिर के गर्ने हो विचार गर भनेर भनिन् कि उनी दरबार गए। अब त छोड्नुपर्छ भनेपछि राजाले छोडिदिउँला अब भने। जाने बित्तिकै महेन्द्रले के भने थाहा छ, प्रकाश अवस्थीको त प्रवचनमा छ, महेन्द्रले के भन्यो भने तिमीलाई मैले धन्यवाद दिनु बोलाएको, किनभने तिमीले चाहिँ नि नेपालको नाम उच्च गरिदियो कि नेपालमा यस्ता न्याय व्यवस्था रहेछ जहाँ राजाको ससुरालाई समेत हराइँदो रहेछ।
न्यायको कुरामा
अब अहिले चाहिँ तपाईँ कुनै मुद्दा पऱ्यो भने मुद्दा नपरोस् कसैलाई पनि अहिले होइन, किन न्याय पाउने चान्सै कम छ। अहिले कुन पार्टीको न्यायाधीश पऱ्यो त्यहाँ भनेर हेर्न पर्ने स्थिति छ।
जहाँ पनि पार्टी,
जहाँ पनि सरकारी संयन्त्रमा पनि पार्टी होइन, अब कुन सचिव कुन पार्टीको रहेछ भन्ने यहाँ कुरा गर्नु पऱ्यो यहाँ त होइन। भनेपछि के भने यो सुशासनको जुन मैले कुरा आयो फर्काउनु फेरि त्यहाँ हामी होइन, यिनीहरूको कति कुरा गर्ने होइन, त्यो कुरा गर्दाखेरि मुख खुला गर्नु पर्ला जस्तो छ होइन। तर सुशासनको कुरो गर्दाखेरि ल बहुदलीय व्यवस्था ल्यायो, तर सुशासन छ भने ल ठिक छ, प्रतिस्पर्धी हिसाबले चाहिँ नि चुनाव हुन्छ, एउटा प्रजातन्त्र राम्रो कुरो हो भनौँ होइन, थ्योरेटिकली होइन। तर त्यहाँ कस्तो हुन्छ भने कतिपय कुराहरू यो प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर राख्नुपर्ने हुन्छ क्या, माथि र बाहिर। बेलायतकै कुरो गरौँ, जहाँबाट हामीले सिस्टम आयात गऱ्यौँ बेलायतको होइन, र यहाँ कुरूप, त्यसको पनि झन् कुरूप बनायो यहाँ। बेलायतमा कस्तो हो भने त्यसै त्यसले त्यत्रो साम्राज्य संसारभरि चलाएको होइन क्या। बेलायतमा दुई तिनवटा पहिलो कुरो अहिले पनि मोटामोटी छ, तर त्यो बिग्रिन थालेको छ। अब बेलायत पनि ओह्रालो लाग्न थाल्यो, सबैजना माथि मात्रै जाँदैन तल पनि जान्छन् होइन। त्यत्रो साम्राज्य चलाएको बेलायत संसारभरि होइन, के अरे बेलायती साम्राज्यमा सूर्य नै अस्ताउँदैन भन्थ्यो क्या होइन। अब त्यहाँ दुई तिनवटा कुरो ख्याल गर्नुपर्छ। पहिलो कुरो यो सिभिल सर्भिस होइन, प्रशासन प्रतिस्पर्धी राजनीतिभन्दा कम्प्लिटली बाहिर। हो, मन्त्रीहरू आउँथे गर्थे, उनले नीति मात्रै गर्थे, प्रशासन कसरी चल्ने हात हाल्न पाउँदैन थियो मन्त्रीले, अहिले पनि पाउँदैन धेरै हदसम्म।
तर अब यहाँ त
अब यहाँ त हरेक फाइलमा फलाना मान्छेलाई राख्नु, फलानालाई गर्नु, यो मुद्दा जिताइदिनु, यो चाहिँ उ गर्नु भन्ने आयो। र हाम्रा सचिवहरू पनि भोलि सहसचिव सचिव हुन पाउँछु भनेर हजुर हस् भनेर गर्नै नहुने काम गर्न थाले यहाँ त होइन। त्यति मात्र होइन, बेलायतमा चाहिँ हुँदैन थियो, मन्त्रीले गलत भन्यो भने सिभिल सर्भिसले यो मिल्दैन, यो नियमअनुसार मिल्दैन, यो मन्त्रीको कामै होइन भनेर होइन, यो हामीलाई योभन्दा बढी जानु मिल्दैन भनेर त्यो रोकिदिन्थ्यो, रोक्छ भने अहिले पनि। अर्को कुरो के हो, त्यो सिभिल सर्भिसमा जाने त्यस्तो जुन जमात हुन्छ नि, खुब ट्रेनिङ गरेर जान्थ्यो, जुन भारतमा पनि बेलायतीले ल्याएको सिस्टम चलिरहेको छ अहिले, इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस र फरेन सर्भिस भन्ने। त्यहाँ एकदम चाहिँ त्यो छानिने प्रक्रिया, त्यो छानिनलाई कस्तो स्कुलमा कस्तो विषय कसरी पढेको थियो, त्यसबाट कति गर्यो भनेर तलबाट छानिँदै लगेर त्यो सिभिल सर्भिसमा जान्थे। भारतमा पनि इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसमा जानलाई एकदम कठिन त्यहाँ प्रतिस्पर्धा हुन्छ नि, तर उनीहरू दैनिक राजनीतिभन्दा बाहिर बस्छन्। त्यो अहिले भलै मोदीहरूले बिगार्न थालेछन् त्यसलाई, इन्दिरा गान्धीले पनि बिगार्न थालेकी हुन्, त्यति बिग्रिया चाहिँ छैन भारत। हाम्रो त भरष्टै भइसक्यो नि होइन।
कुन पार्टी आउँछ र कुन पार्टीको सचिव छ र कुन पार्टीको चाहिँ त्यहाँ डाइरेक्टर छ भनेर चाहिँ त्यहाँ त्यसरी निर्णय हुन थालेपछि अनि कुन पार्टीको ठेकेदारलाई कुन ठेका दिने भन्ने चाहिँ यो भ्रष्टीकरण हो क्या। प्रतिस्पर्धी राज्य विश्वविद्यालय प्रतिस्पर्धी राज्यभन्दा त माथि राख्नुपर्ने चिज हो।
भिसी नियुक्ति गर्ने स्थितिमा हेर्ने
अब देखिहाल्यो यहाँ तमासा होइन। त्यस्तै चाहिँ नि पुलिस तै आर्मी अहिलेसम्म चोखो छ होइन, झन्डै बिगारेको थियो प्रचण्डले एकचोटि त्यही खड्का र कटुवालको काण्डमा, त्यही बच्याएको छ आर्मी अहिलेसम्म।
कटवाल,
तर चाहिँ नि पुलिस पनि भ्रष्टीकरण भइसक्यो यो हिसाबले होइन। भ्रष्टीकरण मैले भने नि पैसा मात्रै होइन क्या, सिद्धान्त र आचरण र धर्मको भ्रष्टीकरण भएपछि त्यो सुशासन गयो भन्ठान्नुहोस् न होइन।
त्यहाँ पनि सुशासन छैन।
उसको काम त निष्पक्ष चाहिँ नि न्याय पालन गर्ने सञ्चालन गर्ने हो नि। अब पार्टीको मुख हेरेर चाहिँ नि अब रवि लामिछानेको त्यहाँ तोकिया नामै तोकिया छ ऊ हो भने उसको विरुद्ध चाहिँ मुद्दा दर्ता गरेको छैन क्यार होइन, अहिले आएको लेटेस्ट होइन। यो त सिधै भ्रष्टीकरण हो नि होइन, पुलिसकै न्याय प्रशासनकै भ्रष्टीकरण हो होइन। त प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर के राख्ने भन्ने, अब त्यो राख्नलाई एउटा कुरा फेरि म भन्छु, त्यो कसरी सम्भव भयो भनेदेखि चाहिँ नि जहाँ बहुदलीय व्यवस्था राम्रो र संसदीय व्यवस्था चलेको छ मुलुकहरू होइन, बेलायत भन्नुहोस्, स्क्यान्डिनेभियन मुलुक भन्नुहोस्, बेल्जियम भन्नुहोस्, हल्यान्ड भन्नुहोस्, जापान भन्नुहोस् होइन, यी मुलुकहरूमा चलेकोमा र अहिले स्पेन होइन, किन भन्दाखेरि त्यहाँ प्रतिस्पर्धी राजनीतिभन्दा माथि संस्था राखे उनीहरूले, राज संस्था, राज्यसभाको साझा कुनै पनि पार्टी आयो भने, तर उसले सर्टेन मूल्य र मान्यता देशको चाहिँ नि यस्ता मूल्य मान्यता जुन प्रतिस्पर्धी राजनीतिमा जानु हुँदैन त्यो सम्हालेर राखेको हुन्छ। न्यायालय निष्पक्ष हुनुपर्छ, पुलिस प्रशासन निष्पक्ष हुनुपर्छ, विश्वविद्यालय निष्पक्ष हुनुपर्छ, पार्टीभन्दा पार्टीको राजनीतिभन्दा बाहिर भन्ने त के एउटा संस्था त चाहिन्थ्यो नि त त्यहाँ।
अहिले कि सुमनाले केही गर्न खोजेको देखिन्छ यसमा? यहाँ सुमना
अब गर्न त कोसिस गरे हो, खै कति चाहिँ नि हुन्छ भोलि गएर यो फेरि सामसुमवादमा चाहिँ नि गएर होइन, अब रवि लामिछानेले होइन यो म निस्किदिन्छु भन्यो भने त्यो पनि सामसुम हुन्छ, समस्या त आइछ होइन।
त्यो त सबै निस्किहाल्छ नि, यो त नियम।
घन्टी पार्टीमा मलाई चाहिँ नि यी नयाँ सुमनाहरू यी तोसीमाहरूबारे मलाई चाहिँ अलिकति उनै लाग्छ क्या बिचराहरू, अब नयाँ आछन् भोलि गर्न सक्लान्, अहिलेसम्म राम्रै काम गरे भन्नु पऱ्यो यिनीहरूले होइन, त्यस्तो नराम्रो गरेका छैनन्। तर त्यो गलपास हो क्या, रवि लामिछाने भन्ने गलपास हो यिनको घाँटीमा छ र त्यसले यिनलाई कति कम्प्रोमाइज गराउँदै लग्छ त्यो हेर्न बाँकी छ अहिले क्या
तर यो स्थानमा त रवि अथवा घन्टीलाई त धेरै चेपेको देखिन्छ नि ओली र प्रचण्डले, यो कुन स्वार्थ हो?
होइन। उनीहरूलाई त्यो उसलाई प्रयोग गरेको देखियो, प्रयोग गरेको होइन, तर्साउनलाई, कसलाई तर्साउनुपर्छ होइन, एकले अर्कोलाई तर्साउनलाई चाहिँ प्रयोग गरेको छ होइन।
अनि
किनभने नत्र भने त गरिनस् भने तँलाई नै अहिले जाग्छु भन्ने चाहिँ त होला नि त्यहाँ होइन। त भन्नु न अब त्यतापट्टि छोडिदिउँ त्यो कुरो।
होइन, यसमा जोड्छु।